हेलो गाइज, नमस्ते, गुड मर्निङ। म फुर्बाल गुरुङ, गोर्खाको बारपाकबाट। यतिखेर चाहिँ म ठ्याक्कै माम्चे स्थित छु होइन। अहिले चाहिँ एकदमै मौसम खुल्ला होइन, हेर्नुहोस् एकदम वेदर चाहिँ एकदम क्लियर छ क्या आज। अनि सो यहाँबाट देखिने दृश्यहरू हजुरहरूलाई देखाउन गएको छु। वाह, बहुत हिमाल। हेर्नुहोस् गाइज, आजको मौसम एकदम क्लियर रहेको छ। सो म अहिले चाहिँ पुजु डाँडा स्थित छु र पुजु डाँडाबाट देखिने चारैतिरको हेर्नुहोस् है भ्यूहरू, हेर्नुहोस् साथीहरू, हेर्नुहोस्। हेलो, गुड मर्निङ गाइज। यति बेला चाहिँ म माम्चे डाँडा स्थित छु। माम्चे डाँडाबाट देखिने चारैतिरको सुन्दर भ्यू तपाईँहरूको समक्ष देखाइरहेको छु। आज यति बेला मौसमले पनि एकदम साथ दिएको छ, एकदमै वेदर एकदमै क्लियर रहेको छ र माम्चे डाँडाबाट देखिने चारैतिरको दृश्यहरू तपाईँ हेर्न सक्नुहुनेछ। वाउ, यो एकदमै सुन्दर दृश्य रहेको छ। पक्कै पनि चारैतिरको दृश्यहरू म तपाईँहरूको माझ देखाइरहेको छु। Wow, nice. म चाहिँ होटल माम्चे स्थित आइपुगेँ। अब यहाँ चाहिँ यी साथीलाई भेट्नेछु, यहाँको होटलका चाहिँ प्रोभाइडर भूपाल कलेजसँग चाहिँ एकछिन भेट्नु पर्नेछ। जब चाहिँ होटल माम्चे प्रवेश गर्नेछु म चाहिँ है। अह यता ल सली, नमस्ते है।
नमस्ते सली।
आज त एकचोटि गुड गरम, के छ हालखबर? ठिक छ है?
हजुर।
अनि होटल के कस्तो भइरहेछ त?
होटल अहिले
अहिले अफ सिजन होइन, त्यो पनि ल ठिकै छ। म चाहिँ यता यसो माम्चे अरू होटलतिर चाहिँ घुम्न जानु पऱ्यो भने यस्तो बारपाकदेखि हिँडेको क्या। सो आज मौसम पनि खुल्ला रहेछ होइन। यो चाहिँ के हो सोल्टी? आलु हो?
आलु सली।
लाप्राको आलु।
लाप्रा।
यहाँ होटलमा नि व्यवस्था छ होटल के अरे यति आलु चाहिएमा छ, स्टोर गरेर राख्नु भएको छ कि तपाईँले है?
आलु चाहिँ धेरै छैन, अलिअलि चाहिँ आफन्तहरूलाई।
है? ल ठिक छ। हाम्रो उहाँ चाहिँ उहाँ हुनुहुन्छ भूपाल घले, यसै होटलका प्रोभाइडर भूपाल घलेजी हुनुहुन्छ। यतापट्टि हामी भित्र प्रवेश गर्नेछौँ। वाह, ल हेर्नुहोस् है यहाँको डेकोरेसन। ओहो, यो चाहिँ काठको होइन, यसमा टकटक। आहा, हेर्नुहोस् है यहाँको भित्र यहाँको। उफ। ठ्याक्कै आज चाहिँ म चाहिँ यहाँ होटल माम्चे स्थित छु र म चाहिँ अब केही समयपछि आज मौसम पनि एकदम खुल्ला रहेको छ र मौसम खुल्ला रहेको यो बेलामा चाहिँ म तपाईँहरूलाई चाहिँ माथि पुजु डाँडा तर्फमा गएर चाहिँ त्यहाँबाट देखिने पुरै भ्यू देखाउने छु है गाइज। हुन्छ है, सुन्दर दृश्य रहेको छ है, सुन्दर ठाउँ रहेको छ, शान्त वातावरण रहेको छ, स्वच्छ वातावरण। आहा, कानमा झुम्कना भन्दै गीत गाउँदै हुनुहुन्छ हाम्रो होटल मम्चेका प्रोभाइडर भूपाल घलेज्यू।
आलु भनेर पनि
अहिले चाहिँ गाइज अहिले एकदम लोकल जो अर्ग्यानिक लाप्राको आलु पनि यहाँ मम्चेमा पनि उपलब्ध गराउनु भएको छ उहाँले
अलिअलि।
है।
हजुर।
ओहो, आलुको।
आउनुहोस् सल्लीहरू लिनलाई आलु।
भगवान् बुद्ध बस बान्यो भने कस्तो राम्रो बनाएर रहेछ है, काठको हो यो। आहा है, आफै च्याउ होइन, यो चाहिँ च्याउ हेर्नुहोस्, पुरा सो गरेर राख्नु भएको छ उहाँहरूले होइन। म चाहिँ ठ्याक्कै होटल माम्चे भित्र छु। अब आज मौसम खुल्ला छ र यहाँबाट चाहिँ होटल मम्चेको नजिकमा रहेको चाहिँ तपाईँको पुजु डाँडाबाट देखिने दृश्यहरू यहाँहरूलाई देखाउनेछु गाइज। Thank you. हेर्नुहोस् गाइज, होटल मम्चेको अहिलेको दृश्य है। यो एकदमै सुन्दर ठाउँमा रहेको होटल मम्चेको यो दृश्य पनि हेर्नुहोस्। आज चाहिँ म होटल मम्चेसम्मको भिजिटमा म पटक पटक आइरहन्छु यो ठाउँमा होइन, यी ठाउँहरूमा म भिजिट गरिरहन्छु। वाह, यतापट्टिको हेर्नुहोस् है होटल माम्चे होइन, रस्ताहरू अहिले एकदमै ग्रिन भइरहेको छ कि, एकदम हरियाली होइन। अनि होटल मम्चेबाट देखिने बौद्ध हिमालको दृश्य है। वाउ, पोखरी सुन्दर सानो, हौ ब्युटिफुल। माथि चाहिँ बुवा क्लियर छ। हेर्नुहोस् है, यहाँ गोठ नजिक रहेको छ नि त। सो यता म होटल मम्चेसम्म आएको हो साथीलाई भेट्न। सो अहिले चाहिँ मौसम एकदम क्लियर भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई पनि यताको चाहिँ एउटा हिम श्रृङ्खला दृश्य, यहाँको हिमाल पहाडको चाहिँ होइन सुन्दर, यहाँको वन जङ्गल, हरियाली वन जङ्गल, डाँडा पाखाहरूको चाहिँ केही दृश्यहरू देखाउँ भनेर चाहिँ म चाहिँ माथि त्यहाँबाट देखिने दृश्यहरू देखाउने छु। यहाँ चाहिँ तपाईँको सिजन अनुसारको चाहिँ दृश्यहरूको चाहिँ हामीले अवलोकन गर्न पाइनेछ। सो कहिले लाली गुराँस, कहिले यो ठाउँमा चाहिँ हिउँ परेर हिमाल चाहिँ बन्छ होइन, कहिले फुलै फुल फुलिरहेको सिजन होइन। अहिलेको सिजन भनेको जस्ट ग्रिन के होइन, हरियाली चारैतिर। वाह, हेर्नुहोस् है। अब माथि म पुजु डाँडा पुगेँ, त्यहाँबाट देखिने दृश्यहरू देखाउन गएको छु। यहाँहरूलाई मैले पटक पटक यहाँको दृश्यहरू देखाइरहेको छु। एकदमै नेचुरल होइन, प्राकृतिक स्वतन्त्रताको यो दृश्यहरू यहाँ हजुरहरूलाई देखाइरहेको छु। बौद्ध हिमाल है त। अच्छा, यी ठाउँहरूको एकदम ग्रिन के एकदम अहिलेको है यो सिजन चाहिँ एकदम हरियाली दृश्य रहेको छ होइन, चारैतिरको दृश्य गाइज। वाह वाह, तपाईँहरू पनि आउनुहोस् यी ठाउँहरूमा चाहिँ भिजिटमा चाहिँ है। वाह, निकै नै एकदम हेर्नुहोस् है सुन्दर ठाउँ गाइज। वाह, पुजु डाँडा, पुजु डाँडा है साथीहरू। वाह, अब चाहिँ डाँडाबाट देखिने चारैतिरको हिमाली जुन हिमालहरूको दृश्य, हिमशृङ्खला दृश्यहरू चाहिँ यहाँहरूलाई देखाउने छु। ओके, यताबाट जानुपर्छ, यताबाट जाउँ। ल, वाह, हेर्नुहोस् है पुजु डाँडा। वाह, बौद्ध हिमालको दृश्य, यता नारद पोखरीको दृश्य पनि रहेको छ। त्यसपछि यतापट्टि भन्ज्याङ 4720 मिटर हाइमा रहेको रुबिङला भन्ज्याङ। हेर्नुहोस् है यहाँको सुन्दर दृश्यहरू। वाउ। यतापट्टि साइडमा चाहिँ तपाईँको दर्जे डाँडा है। रमाइलो ठाउँ रहेको छ, सुन्दर ठाउँ रहेको छ। आज मौसम पनि क्लियर छ। म चाहिँ आज विशेष गरी म चाहिँ होटल मम्चेसम्म आएको है। र म चाहिँ अहिले चाहिँ साँच्चै यो ठाउँ निकै नै सुन्दर ठाउँ रहेको छ। अवश्य पनि यहाँहरूले भिजिट गर्नुहोला है। यो ठाउँ हेर्नुहोस् है गाइज, वाउ। ओके गाइज, पूर्वाध गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। बाई।